यहाँ चाहिँ मलाई चाहिँ अरूभन्दा पनि साङ्लेले साह्रै रुवायो, मलाई आइडिया दिनु होला है। साङ्लेले फुल यस्तो खाइदिन्छ है, साङ्लेले खाइदिन्छ क्या फुल चाहिँ। अहिले यहाँबाट मारेँ मैले, खाँदै रहेछ र हो र
त्यो पिङ्क मात्रै देखेको थिएँ त।
होइन होला सेकेन्ड त।
सेतो सेतो।
यो त हिजो मैले औषधि छिट्दाखेरि जस्तो लाग्यो, यो सबै औषधि लगाइदिएको नि यस्तो गर्छ।
ए हो,
यो पुरा आइरहेको छ यहाँनिर, 2 दिन 3 दिन 2 दिन 3 दिनको अन्तरालमा यो चुडिरहनुपर्छ। यी पुरा ठुल्ठुलो ठुल्ठुलो होला फर्ममा मल्टिफ्लोरा रोपेँ। अब रोप्ने फुल चाहिँ यो हो, ग्लोक्सिन्या। यो पुरानै प्रजातिको फुल हो, मलाई अलिकति रोप्ने रहर जागेर मात्रै हो। यसको त बल्ब हुँदो रहेछ नि त, हेर न हौ, यत्रो ल्याउँदा पनि त पुगेन है। यस्तो धेरै पानी त पर्दैन सुरुमा त होइन, ओसबाट पनि अहिले लिइहाल्छ यसले। अनि यसलाई चाहिँ थोरै वरिपरिबाट पानी हालिदिन्छु। मौसमै त्यसलाई हुस्सेबाट पनि लिन्छ नि थोरै पानी त, त्यही भएर यसलाई थोरै मात्रै पानी यति लागेपछि अब 2-4 दिन परेन कि यसलाई पानी। हेलो, नमस्ते and good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्ण, ला हो यहाँनिर त हेर केले उखाल्दैछ
कुकुरै होला हौ मान्छेमा।
यहाँनिर खोजी हेर त, त्यो फुल यता पल्टायो होला। यहाँनिर रोपेको फुल हेर्नु न यहाँ साथीहरू, त्यो छ कहाँनिर उखालेर फ्याँकेको छ।
टोइलेट त गरेको हो, टोइलेट गरेर पुगेको त होइन।
छैन, होइन होइन, खोज त यति छ त। ला चुडाएको छैन,
अहिले अर्कै लिएर रोक्नुपर्छ।
यस्तो गरिदिन्छ यार कुकुरले, कुकुरले नै हो नि यो।
कुकुरले त यहीँ खोजिदिनु पर्ने। अहिले भरे लिएर थप्नु न त्यहाँ।
यहाँनिर एउटा सयपत्री हेर्नु नि साथीहरू, मार्दैछ नि, कस्तो मजाले रोप्दै। अहिले थपिदिनुपर्छ ल्याएर, कस्तो मजाले हरियो फर्किगएको थियो हेर, 2 दिनमै कस्तो मजाले त्यो मल्चिङले गर्दाखेरि नि। त्यो मल्चिङ नगरेकोहरू उतापट्टि कस्तो नराम्रो भएको छ देखेको छ। मल्चिङ गर्दा यति राम्रो हुन्छ क्या त्यो। यसको त्यो यो जुन माटो हुन्छ नि, त्यो माटो चाहिँ यसको यहाँ माथि डाक्लामा चढेन भने चाहिँ यसलाई फङ्गसले आक्रमण गर्दैन र यो सर्लक्कै आउँछ क्या। त्यो भएको कारणले गर्दा यसरी मल्चिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कस्तो मजाले हरियो फर्केको छ। सँगै म परको जस्तोको तस्तो छ क्या, रोपेको जस्तो जस्तो। यो 2-3 दिन मात्रै हुँदैछ रोपेको, 2 दिन कि 3 दिन भयो होइन, 2-3 दिन मात्रै हुँदैछ
2-3 दिन भयो। डाला अलिक सानो भएछ माथि जस्तो लाग्यो मलाई।
हो। आएन अरे,
होइन, मैले मेरो देखाइमा पनि हेर्नु न, अनि उसको यो के पो चौडाइ सानो रहेछ।
ए होला होला। ल मैले यहाँ स्वागत गर्दै तपाईँहरूलाई यहाँ फुल देखेर त्यति त्यति बोल्न थालेँ क्या। ल बिहानको सुप्रभात भन्न चाहन्छु र आज चाहिँ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ हिजो मैले भनिसकेको थिएँ, आजको भिडियोमा चाहिँ हिजो मैले रोपेको फुल, लिएको फुलहरू तपाईँहरूलाई देखाउने छु र त्यो रोप्ने पनि छु। हामी नर्सरीमा, जुन नर्सरीमा हिजो गएका थियौँ, त्यो नर्सरी चाहिँ एकदम विशाल बृहत रहेछ क्या, बृहत, लगभग लगभग 10-15 रोपनीमा उहाँले चाहिँ गर्नुभएको रहेछ। अनि नियरली अबाउट 5 रोपनीमा त उहाँले एजिलिया मात्रै रोप्नु भएको रहेछ कटिङ गरेर। अनि मैले हिजो पनि भनेँ नि, उहाँले वार्षिक धेरै बेच्नु हुँदो रहेछ, नियरली अबाउट 7 to 8 lakhs त उहाँले वार्षिक बेच्नु हुँदो रहेछ। त्यसमा पनि पोहोर त रेकर्डै ब्रेक भएको रहेछ। पोहोर त उहाँले पोहोरको फागुन महिनामा त 20 लाख बराबरको फुल बेच्नु भएको रहेछ कि। राम्रो हुन्छ फुल व्यवसाय गर्दाखेरि, तर हामी चाहिँ व्यावसायिक रूपमा लागेको छैनौँ। त्यो भएर हामी चाहिँ एकदम डेकोरेटिभ ढङ्गले मात्रै हामी लागेको छौँ। घरलाई डेकोरेसन गर्ने, सजाउने, आहा भन्न लगाउने, यही प्रकारले मात्रै हामी लागेको छौँ। तर फुलमा व्यावसायिक रूपमा लाग्नु चाहिँ राम्रो, एउटा चुला पनि बल्ने घरको, अनि डेकोरेसन पनि हुने, त्यसरी चाहिँ लाग्दा चाहिँ राम्रो हुँदो रहेछ कि। अब ठाउँ पनि छ, तर समय अभावको कारणले गर्दा हामी चाहिँ त्यसमा लागेको छैनौँ र ज्ञानको पनि अभाव हो हामीमा चाहिँ। त्यो भएर फुललाई व्यावसायिकरण कसरी गर्ने भन्ने ज्ञान नभएर पनि हामी चाहिँ त्यसरी पछाडि परेको रहेछौँ होइन। हेर्दा त अब राम्रो छ नि घर वरिपरि होइन, हजुरहरूले पनि देख्नु भएको छ मेरो घर वरिपरि सुन्दरीकरण चाहिँ मैले गरेको छु, तर व्यावसायिकरण गरेर जान चाहिँ पर्दो रहेछ फुललाई भन्ने चाहिँ लाग्यो होइन। अनि त्यो भएर फुलमा चाहिँ अलिकति लाग्नु पर्दाखेरि चाहिँ कम्तीमा फुल बेचेर पट मात्रै किन्न सक्यो भने पनि त त्यो व्यावसायिक भयो नि त होइन। अब घरै चलेन भने पनि फुल, किनभने मैले यो रातो पट जुन देख्दै हुनुहुन्छ, यो पट मात्रै पनि अब यहाँनिर 400-500 पट भइसकिसकेको होला, मैले किनेको मात्रै होइन, खरिद गरेको मात्रै।
त्यो त पट मात्रै भयो, बिरुवा पनि किनेको छु अनि समय पनि दिएको छु, त्यो सबै गर्दाखेरि त धेरै लगानी भएको छ। र त्यो लगानी कम्तीमा यो पट मात्रै किन्ने पैसा फिर्ता भयो भने पनि राम्रो हुँदो रहेछ। अनि उहाँले मलाई यो चाहिँ बेच्नुहोस् तपाईँले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ एकदम राम्रो दाममा जान्छ, कम्तीमा पनि 1000 रुपियाँ पटमा त जान्छ तपाईँको यो फुल भन्दै हुनुहुन्थ्यो। किनभने यत्तिको यो बुसी चाहिँ सायदै मैले पनि देखेको छुइनँ, बनाएको धेरै ठाउँ डुलेँ मैले, तर यो खालको बुस चाहिँ मैले पनि देखेको छुइनँ। यो मैले आफ्नै हिसाबले बनाएको होइन, यो बुस चाहिँ एकदम राम्रो छ क्या यो। अनि बेच्नुहोस् भन्नुहुँदै थियो, अब सायद सोच्नुपर्छ होला त्यो चाहिँ जस्तो लाग्यो मलाई। यसलाई बेचेर फेरि यस्तै अर्को बनाउन सकिन्छ नि त। ल भिडियो हेर्दै गर्नु होला। आज चाहिँ हामी हिजो मैले लिएको फुलहरू रोप्छु अनि त्यस पछाडि अन्य अन्य भिडियोहरू बनाउँछु है त। भिडियो हेर्दै गर्नु होला। अनि भिडियो हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनको निमित्त चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नु होला। अहिले चाहिँ म भिडियो अगाडि बढाउँछु। आज मौसम अलिकति खुल्दैछ है, तर केही क्षणको लागि होला, घाम कता कता मधुरो लागिरहेछ। यहाँ फुलहरू देख्दै हुनुहुन्छ नि, यहाँ चाहिँ मलाई चाहिँ अरूभन्दा पनि साङ्लेले साह्रै रुवायो। मलाई आइडिया दिनु होला है, साङ्लेले फुल यस्तो खाइदिन्छ है, साङ्लेले खाइदिन्छ क्या फुल चाहिँ। अहिले यहाँबाट मारेँ मैले, खाँदै रहेछ र यस्तो खाइदिन्छ हेर न हौ, यहाँ त्यो धुलो बनाइदिन्छ क्या, फुल्नु फुल्छ खाइदिइहाल्छ। यस्तो मजाले फुलिरहेछ नि, भोलि बिहान उठ्दा झिरै झिरा बनाइदिइरहेको हुन्छ क्या साङ्लेले। यस्तो दुःख लाग्दो कुरा, यो साङ्ले कसरी मार्ने हो? पोहोर त मलाई साङ्लेले त्यत्रो दुःख दिएको थिएन हौ, साङ्लाले खान्छ क्या। अब यस्तो मजाको छ नि फुल त, तर के गर्ने र, साङ्लाले खाइदिन्छ। अघि बिहान मैले किरा पनि मारेँ दुईवटा, कत्रो कत्रो किरा पो मारेँ त मैले।
हो र, त्यत्रो दबाईले पनि नभाग्ने नि।
दबाई मैले कीटनाशक हालेको छुइनँ नि त यहाँ, त्यही भएर।
ए 34वटा।
हल्का पानी सुरु भयो। एकछिन यहाँ साथीभाइ आउनुभएछ र गफगाफ गर्दा गर्दै निकै ढिलो भइगयो। अब चाहिँ हामी फुल रोप्नुतिर लाग्छौँ। दिपाले फुल ल्याएर आउँदैछ हिजोको। यो चाहिँ हामीले साथीलाई ल्याइदिएको फुल, हामीले ल्याएको फुल चाहिँ यहाँ तलतिर छ। अब हामी रोप्न सुरु गर्छौँ। हामी जाँदैछौँ फुल रोप्नलाई। हिजो बेलुका चाहिँ मैले आएर यहाँ फङ्गिसाइडहरू हालिदिएको थिएँ यसलाई, बेगुन्यालाई होइन, सेतो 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 भइरहेछ नि, अलिक बाक्लो भइरहेछ, यसलाई पत्ल्याउनु पर्नेछ। कामै गर्नु भ्याइराखेको छैन, स्कुल जानुपर्छ के हुन्छ होइन, बिहानको 1 घन्टा टाइम मात्रै हो। ल हिजोको फुल चाहिँ हेरौँ त अब यहाँनिर यता ल्याउनु हो र
सेडिङ पो हो क्या यो त? यो त पिङ्क मात्रै देखेको थिएँ त।
होइन होला हौ सेटिङ त।
सेतो सेतो।
यो त हिजो मैले औषधि छिट्दाखेरि जस्तो लाग्यो, यो सबै औषधि लगाइदिएको नि मैले।
ए हो र,
यहाँ चाहिँ अलिक कुहिएछ नि हौ, यो चाहिँ क्या पत्ता गाडेको थिएँ कि मैले, बालुवा पुरा छ नि, थोरै मात्रै लगाएको छु।
बालुवा नगाड्नुपर्छ होला नि त यो त। ए
यहाँनिरको फुलहरू चाहिँ त्यहाँ बाहिर निकालिदिएको, यिनीहरूलाई साह्रो सेप भएछ कि यसलाई,
त्यो उयोमा पनि त्यो बेला गाड्नु भएको हो यो।
त्यो भएर यस्तो भएको हो। यो चाहिँ अब यहाँ हिजो ल्याएको फुलहरू चाहिँ यहाँनिर छ। यहाँ छ यो मल्टिफ्लोरा लिएर आएको, कुन चाहिँ हो उहाँहरूले राखिदिनु भएको।
कुन चाहिँ मल्टी?
अनि यो चाहिँ मल्टिहेट होला, अलिक नयाँ आएको छ भन्नु हुँदै थियो, यस्तो मजाले रोप्नु हुँदो रहेछ क्या यहाँ। अनि यहाँ छ अरू फुलहरू चाहिँ, यो चाहिँ ग्ल्याक्सोनिया, हामीले हिजो लिएर आएको ग्ल्याक्सोनिया चाहिँ यो होइन, यहाँनिर छ, यहाँ पनि छ। यो चाहिँ मैले रोप्नुपर्ने ग्ल्याक्सोनिया होइन, यो चाहिँ साथीलाई ल्याइदिएको। यही हो हामीले रोप्नुपर्ने फुल चाहिँ। अब यिनीहरू चाहिँ पटमै हाल्नुपर्छ होला होइन, के गर्ने त।
यो ग्ल्याक्सोनिया चाहिँ रातो पटमा रोपौँ न।
अब यो रोप्न सुरु गर्छौँ हामी पहिला होइन, अनि त्यस पछाडि ठिकै हो त, भर्दै गर न, अहिले मिलाउँला नि होइन। यो अस्ति रोपेकोहरू त राम्रो आएको छ यो,
यो यताको मिक्स गर्नु कि नगर्नु? यो त पुरानो मल होइन, यताको मात्रै ल।
त्यो साइडमा तिनीहरू पनि होइन, तिनीहरू पनि यता साइड लगाउँदा त्यो मुनिको जति सबै मैले अस्ति सबै त्यो उयोबाट झिकेको क्या, यतै पुरिँदैछ बिस्तारै मुनि मुनि, ल यो पुरियो नि, यिनीहरू पनि रोप्नै पर्छ नि त, यता मुनि लगाउँदा हुन्छ नि। ल हुन्छ हुन्छ, यो पनि राम्रो त राम्रै मल हो। मैले यो अस्ति साह्रै धेरै पानी भएछ र निकालिदिएको पो त। ल दिपाले मल भर्न थाल्यो, कुनै कुनै साह्रै पुरानो पर्छ त। ल मल चाहिँ हामी यसरी भर्छौँ।
फुल रोप्नु गाह्रो छ, यिनीहरू त यता आइएछ त नि, यो हरियो पत्ताहरू त अहिले लाउनु हुँदैन होला, यता मुनि सडिँदै गर्छ नि। मल फेरि बनाउनु बेला भइरहेछ। यहाँ ढुङ्गाहरू रहेछ अलिअलि,
रोप्दाखेरि त्यस्तै गर्नु
माथि साइडमा होस् हुन्छ। तिमीले निकै माटो जान्छ है।
छ। र त आज त माटो सकिन्छ भन्ने पो टेन्सन भएको।
मलाई बनाउनु साह्रो हौ यो, गाह्रो छ गाह्रो। माटो भर्दैछु दिपाले, म चाहिँ एकछिन यो पिन्चिङ गर्नु पऱ्यो, किनभने अलिक अग्लो अग्लो आएकोहरू चाहिँ म पिन्चिङ गरिरहन्छु नि त यस्तोहरू। यो भयो होइन, यो अलिक हाइटमा आएकोहरू अब कहिलेसम्म यो चाहिँ अलिक लोकल प्रजातिको, त्यस कारणले गर्दा यसलाई चाहिँ पिन्चिङ गरिरहनुपर्छ क्या। यहाँ छ, यतातिर अलिक आएछ है, हिजो अस्ति भर्खर पिन्चिङ गरेको मैले यिनीहरूलाई। यो चाहिँ लोकल गोदावरी मेरो पुरानो बुसबाट बनाएको, पुरानै मदर बुसबाट, त्यही भएर यिनीहरू चाहिँ अलिक ठुलो ठुल्ठुलो भएको जस्तो देखिराखिएको छ क्या। यो मदर बुसबाट चाहिँ आएकोहरू चाहिँ यहाँ यसरी चाहिँ यसलाई पिन्चिङ गरिरहनुपर्छ। यहाँनिर आउँदैछ यी, यो हाइटमा आएकोहरूलाई त फालि नै हाल्नुपर्छ यी, अनि मात्रै यो अलिकति बुसी भएर आउँछ। यहाँनिर यस्तो छ, यस्तो छ, पानी सिमसिम आइरहेको छ। कता भयो, चुडिरहनुपर्छ क्या यो, यसरी चुडिरहनुपर्छ यसलाई चाहिँ। यहाँनिर हेर्नु, यहाँ हाइटमा आएको, यहाँ हाइटमा आएको चाहिँ अलिक बिग्रिहाल्छ कि यसको फर्मेसन। यहाँनिर यस्तोलाई चाहिँ हेर्दै हेर्दै हजुरहरूले पनि अब गोदावरी, अब यस्तो यो गोदावरीहरू त बिक्दैन होइन, यो पुरानो हो, तर यसो दसैँ तिहारमा फुल्दा राम्रो चाहिँ देखिन्छ, त्यसैले यो रोपेको चाहिँ हो। यो चाहिँ डेकोरेसन प्रायोजनको लागि मात्रै हो, व्यावसायिक रूपमा त यस्तो फुलहरू त बिक्दैन। हेर्नुहोस् है, यहाँ म चुड्दैछु, पत्ता पनि चुडेँ, यस्तो छ है। यहाँनिर पनि रहेछ एउटा है, यतातिर पनि छ है, अलिअलि अलिअलि चुड्नु पर्ने यहाँ रहेछ। फुल चाहिँ चुडिरहनु पर्छ क्या यस्तोहरू चाहिँ। यो पुरा आइरहेको छ यहाँनिर, 2 दिन 3 दिन 2 दिन 3 दिनको अन्तरालमा चुडिरहनुपर्छ। यी पुरा ठुल्ठुलो ठुल्ठुलो भइसकिसकेको रहेछ, नहेरेको ठाउँतिर त चुडाइरहनुपर्छ क्या यो। हिजो यिनीहरूलाई पनि मैले फङ्गिसाइडहरू हालिदिएको, त्यो भएर ओसिलो बसिरहेको रहेछ यो। यिनीहरूलाई पनि पुरै हालिदिएको छु मैले फङ्गसको औषधि चाहिँ, किनभने यो के भन्छ यो जेरेनियमलाई चाहिँ यति बेला झन् साह्रो स्याहार्नुपर्छ नि त। यति बेला चाहिँ
यो पट यसो गरेर यहाँ बिचमा पनि काट्नुपर्छ अरे हौ।
किन
यो बारीबाट अलिक एउटा बल्केको थियो नि त सम्झेँ मैले।
ए पानी धेर हुन्छ,
पानी मजाले चिसो हुँदा चाहिँ फुल राम्रो सप्रिन्छ।
पानीभित्र रहन्छ भनेर
यसो गरेर नि पट्याइ यहाँ बिचमा बल्किएको छ, सिधै सिधै पटमा काट्नुपर्छ।
हो र।
अस्ति हामीलाई सिकाएर।
यहाँ बाहिर चाहिँ हल्का पानी परिरहेको छ। अब मैले त बिहान आज घाँस काट्नु भ्याइनँ त हौ, दिउँसो काट्ने अब
बिहानलाई त छ होइन?
बिहानलाई त छ, हिजो काटेको। ल फोन पो आयो त। र यहाँ चाहिँ अब चरा कति करायो, म चाहिँ सुरु गर्दैछु रोप्नलाई होइन। यसलाई चाहिँ अलिक ठुल्ठुलो पटमा रोपी हेरेको हुन्छ हुँदैन, कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन। योपालि चाहिँ मल्टिफ्लोराको भेराइटी चाहिँ थुप्रो चाहिँ थुप्रो रोपिसक्यो र रोप्नु सुरु गरियो यो एउटा पट मल्टिफ्लोराको। अनि त्यस पछाडि फुल चाहिँ रोप्नु माटोले पुऱ्याउनु साह्रो पऱ्यो। यसको त यो फेरिको जरा चाहिँ कस्तो मजाले हानेको छ क्या यहाँ, कस्तो मजाले जरा। यी माटो मिक्सिङ चाहिँ त्यति राम्रो छैन हाम्रो चाहिँ, होला कि नहोला त।
हुन्छ होला हौ, त्यस्तै होला जस्तो लाग्यो त।
लिफ चाहिँ धेरै प्रयोग गर्नु भन्छ नि त होइन, पत्कर चाहिँ प्रयोग धेर गर्नु भन्छ क्या यसमा चाहिँ। अनि म चाहिँ रोप्दाखेरि यो चाहिँ तल्लोको पत्ता चाहिँ अलिअलि चुडाइदिन्छु। माटोमा पत्ता पऱ्यो भनेदेखि चाहिँ फङ्गस भइहाल्छ क्या, लागिहाल्छ। त्यो भएर 3 पट भयो, 4 5 6वटा, यो 6वटा मात्रै छ हाम्रो मल्टिफ्लोरा चाहिँ। यो चाहिँ मल्टिहेड चाहिँ पनि 6वटा होला। अनि अस्ति यहाँ हाम्रो ज्वाइँले ल्याइदिनु भएको मल्टिहेड पनि छ। पहिला चाहिँ यही रोप्दैछौँ हामी। फेददेखि जरा छ क्या, के अरे पत्ता छ क्या। अनि यो चाहिँ अब यहाँ चाहिँ कतिको सप्रिन्छ नि हौ, किनभने यसमा चाहिँ उयो छ नि त, कोकोपिट कति धेरै लाएर रोप्नु भएको छ उहाँले, हामी त्यस्तोहरू प्रयोग गर्दैनौँ, त्यही भएर।
त्यही त,
मल्टिफ्लोरा रोपिसक्यो, अब मल्टिहेडमा आएको छौँ हामी।
पत्ता पनि बराबरको रहेछ त अन्त सबै।
यहाँ हुन्छ, एउटै साइजको रोप लिएको निकालेको नि। यो चाहिँ मल्टिहेड, उहाँहरूले पिन्चिङ पनि गरिसक्नु भएको रहेछ। यसलाई चाहिँ ठ्याक्कैसँगले यो चाहिँ मल्टिहेड है, मल्टिहेड। धन्न अस्ति मल चाहिँ फिटिरहेको थियो र राम्रो भयो। अब मल फेरि यति नै बनाइहाल्नु पर्ने क्या, त्यसको लागि चाहिँ अब खै कताबाट मल ल्याउनु पर्ने हो।
मल किन्नुपर्छ अब।
यो मल्टिहेडको त हिउँदोमा हो नि त मल कलेक्सन चाहिँ कि, यसको चाहिँ फेदको पत्ता चाहिँ फालिदिनु पऱ्यो। यस्तो मजाको छ है
यो चाहिँ फाल्टै चिन्ने गरी राख्नुहोस् ल।
मल्टिहेड चाहिँ।
अहिले दुइटै यो उताबाट लिएको चाहिँ।
ए चिन्छ, पटबाटै चिन्छ, ठुल्ठुलो पट छ नि त, पटबाटै चिन्छ।
पछि फुल्छ भने।
पछि फुल्दाखेरि पनि अन्तर आउँछ। अस्ति किनभने अस्ति मलाई सन्जोग ज्वाइँले ल्याइदिनु भएको यो जुन छ नि मल्टिफ्लोरा, त्यो पनि नयाँ भेराइटीको हो नि, त्यो चाहिँ राम्रो जस्तो लागेको छ मलाई चाहिँ, अझ राम्रो क्या त्यो।
त्यो यो सब छुट्याएर म पनि।
किनभने उहाँले ल्याइदिनु भएको त पक्कै पनि त्यो उहाँहरूलाई थाहा थियो नि त, पोहोर रोप्नु भएको। हामीलाई त पोहोर त मल्टिफ्लोरै थाहा थिएन, हामी सिर्फ पम्पम मात्रै भन्थ्यौँ होइन, मल्टिफ्लोरा भन्ने थाहा थिएन उहाँहरूलाई। पोहोर रोपेको अनुभव हुने मान्छेले त यसपालि नयाँ त पक्कै ल्यायो नि त। त्यही भएर यो माटो मिक्स यस्तोहरू पनि हाल्छौँ नि त हामी चाहिँ। तर यो सिजनल फुलमा चाहिँ यस्तो चाहिँ साह्रै धेरै नहाल्नु होला। यो चाहिँ बहुवर्षे फुलमा चाहिँ हो यस्तो, यो ट्विक्स भन्छ नि, कुहिएको सडेको पत्करहरू हाल्ने चाहिँ। अब अझै दुई चार बोरा छ पत्कर, त्यो फिटेर बनाउनु छ चाहिँ मल चाहिँ। तर फुल व्यवसाय गर्दाखेरि चाहिँ व्यवसायमै लागिहाल्यौँ भने, अब हामी त व्यवसायमा लागेको छैनौँ, व्यवसायमा लाग्यौँ भने चाहिँ मलले चाहिँ साध्य हुँदैन, किनभने त्यो पटसँगै बेच्नुपर्छ। अब हामीले पो यहाँनिर रोप्दाखेरि यो पट रित्तो गर्छौँ अनि अर्को रोप्छौँ होइन, त्यो पटको मलहरू पनि यहीँ युज गर्छौँ हामी फेरि। तर बेच्दाखेरि त अब त्यो पट शुद्ध लगेर जान्छ, अनि त्यति बेला चाहिँ गाह्रो पर्छ क्या मलहरू पुऱ्याउनुको लागि चाहिँ। पुष्प व्यवसाय एउटा आनन्दको व्यवसाय पनि हो। र यो चाहिँ मैले मल्टी हेड रोपिसकेँ। अनि यता आएर यो चाहिँ मल्टिफ्लोरा चाहिँ अलिक पहेँलो पहेँलो भएको रहेछ, आउँछ होला फर्ममा। मल्टिफ्लोरा रोपेँ। अब रोप्ने फुल चाहिँ यो हो ग्ल्याक्सोनिया, यो पुरानै प्रजातिको फुल हो। मलाई अलिकति रोप्ने रहर जागेर मात्रै हो। यसको त बल्ब हुँदो रहेछ नि धेरै न हो, ए बल्ब पो हुँदो रहेछ।
रहेछ।
यो चाहिँ ग्ल्याक्सोनिया अब रोप्नुपर्ने फुल चाहिँ। माटो चाहिँ यत्रो गयो एकैतालमा, आमा कम्ती माया लाग्दैन माटो जाँदा।
यहाँ पनि झराउनु भयो क्या।
त्यहाँ एउटा रहेछ यता फाल्यो, कहाँबाट आयो त्यो, कसरी त्यहाँ गयो?
खै यहाँ पो छ त यो।
अब
अहिले तपाईँले
ग्ल्याक्सोनिया है यो चाहिँ। अब रोप्ने चाहिँ कतिवटा पट गन्ती गऱ्यो मैले, निकाल्नुपर्छ हेर त।
पुग्छ दिन्छ।
12वटा, 12वटा,
ए होइन, 12 पो त म त 6 पो सोच्दै रहेछु।
12वटा चाहिन्छ त।
4 5 6 7 त्यो त त्यहाँ होला।
ए अब मैले निकाल्नु पऱ्यो 5वटा। ल त्यो मिलाउनु पऱ्यो नि, एउटै हाइटको बनाउनुपर्छ। ठुल्ठुलो पटमा लगाउनु खोजेको, हाइट चाहिँ मिल्नु पऱ्यो। बराबरै छ, पहिला दोबारेर एउटै साइजको त बनाएको जस्तो लाग्छ।
पटै ठुलो छ।
सजिलो चाहिँ रातो पट किनेर लाउनु नै हो क्या। यो त आउँछ त अझै, अनि यो पटै अर्कै खालको हो।
त्यही त।
हेर है, यत्रो ल्याउँदा पनि त पुगेन है। यसमा अलिक हाल न माटो, यो फेरि अझै अग्लो भयो, एउटै हाइटको हुनु पऱ्यो क्या, अनि चाहिँ राम्रो देखिन्छ। यसमा पनि हाल्नु माटो पनि साह्रै खाँद्नु पनि पो हुँदैन त फेरि, यो धेरै माटो खाँद्यो भने पनि पानी पछि त्यहाँ धेरै बस्दाखेरि चाहिँ अनि किट्टिन्छ क्या। अब 2 महिना छ लगभग लगभग फुल जोगाउनु पर्ने चाहिँ पानीबाट। अत्याधिक धेरै पानी राम्रो हुँदैन फुललाई, आकाशको पानी चाहिँ अत्याधिक धेरै राम्रो हुँदैन। अब चाहिँ म रोप्न सुरु गरेँ। यो अरूभन्दा मलाई यो गानावाला चाहिँ बिरुवा चाहिँ छिट्टो मर्छ र नै मलाई मन पर्दैन कि। गानावाला बिरुवाहरू त मरिपहाल्छ त, कुहिन्छ, पानी बढी हुन्छ, के हुन्छ, त्यो भएर रोप्नु पनि बडो अप्ठ्यारो हुँदो रहेछ है यो चाहिँ। अब हेर्नु नि यस्तो हुन्छ फेद्दैमा। मलाई त रोप्नु पनि नआउने रहेछ यो त। यो त माथिबाट यसरी थिच्नु पर्ने जस्तो पो रहेछ, कस्तो अचम्मको।
रोप्ने तरिका चाहिँ हामीले नसिक्यो।
यसलाई होइन अलिअलि मात्रै टेकाउनुपर्छ होला हौ, सायदै माटोमा मात्रै टेकाउनुपर्छ होला जस्तो बुझेँ मैले त। ल 4वटा रोपिसकेँ, अब अझै छ 8वटा बिरुवा रोप्नु। यस्तो पानी आयो कि आज बिहानै हुस्से पानी,
मौसम कस्तो
मौसमले साथ दिएन आज हामीलाई। अन्त यहाँ त भित्र ओजेलमा काम गर्दा मजा आइरहेको छ, तर पनि बाहिर घमाइलो हुँदाखेरि चाहिँ छुट्टै प्रकारको मजा आउँछ कि। यो रोप्दै गरेको फुलहरू चाहिँ हजुरहरूकोतिर छ कि छैन होइन, हाम्रोतिर पनि थिएन। मेरोमा चाहिँ यो ग्लोक्सिन्या थिएन, अरू यो मल्टिफ्लोरा मल्टिहेड त मलाई पर्याप्त रूपमा ल्याइदिनु भएको थियो। र पनि अब गएको बेलामा थोरै चाहिँ ल्याइराखेको, किनकि यो मल्टिफ्लोराको भेराइटी चाहिँ कति हुँदो रहेछ, त्यो भएर नयाँ हो कि भनेर ल्याएको हो, त्यति मात्रै हो, नत्र भएदेखि त यो मसँग थियो होइन। अब यो चाहिँ यहाँ भएको गोदावरी एक लाइनको चाहिँ छुट्टै प्रकारको भन्नुभएको छ, उहाँले नाम भनिदिनु भएन अस्ति। अरू त मसँग भएकोहरूको चाहिँ नाम मलाई थाहा छ। कति पट भयो? अब कति पट बाँकी छ?
तिनवटा।
पुग्छ एक दर्जन?
मैले त गनेको छुइनँ त्यसो भए तपाईँ टिप्नु भएको
यहाँनिर पनि कस्तो किटिरहेछ यो फुल, उयोले हो बाक्लो पनि भयो अनि सेप पनि भयो क्या।
बाक्लो भएर होला नि हौ सेप।
यहाँ कस्तो मजाले फुलिरहेछ है। यो जेरेनियम चाहिँ वाइटबाट छ, हिजो हामीले लिएको हो यो चाहिँ वाइटबाट होइन। यो लगभग उहाँले यसलाई 600 रुपियाँ पट भन्नुहुँदै थियो। अनि यो जेरेनियम यो पनि हिजै लिएको, यो अलिकति नयाँ भेराइटीको छ। हाम्रोमा भएको चाहिँ त्यो सबै प्रायः लोकल भेराइटीको छ, यो चाहिँ नयाँ भेराइटीको जेरेनियम रहेछ। जेरेनियम नयाँ नयाँ दुई चारवटा कलेक्सन गरेको छु मैले। यो वाइट चाहिँ मलाई साह्रै मन परेको, फुलमध्येमा सेतो साँच्चै राम्रो हुन्छ नि त, उज्यालो देखिन्छ क्या सेतोले चाहिँ। यो दुईवटा पनि हिजो हामीले लिएको। अब यसलाई चाहिँ अलिकति वातावरणमा सेटल गर्नुको लागि यत्तिकै छोडिदिन्छौँ, अनि यसबाट कटिङहरू निकाल्छौँ अलिक पछिबाट। यो चाहिँ अलिक धेरै बनाउने कि यसलाई चाहिँ, यो अलिक राम्रो खालको छ जेरेनियम, दुईवटा लिएको हिजो, यो दुईवटा। त्यस पछाडि हामीले लिएको भनेको यो यिनीहरू तिन प्रकारको फुलहरू चाहिँ हिजो हामीले कलेक्सन गऱ्यौँ। म चाहिँ यहाँ फुल राख्ने ठाउँ मिलाउँदैछु क्या, फुल राख्ने ठाउँै भएन, त्यो कारणले गर्दा यो फुल व्यवस्थापन गर्दैछु। अब पानीहरू हाल्न मात्रै बाँकी छ, मैले रोपिसकेको छु तर फुल राख्ने ठाउँ भएन, त्यस कारणले गर्दा यिनीहरूलाई मिलाउँदैछु म। च्याउ पनि पलाएछ। ल मैले यहाँ अब यो चाहिँ सार्दैछु है।
पहिला मल्टी हेडबाट सुरु गर्दैछु। अगाडिको पनि मल्टी हेड हो पहिला रोपेको, अनि अहिले पनि ल्याउँदैछु यहाँनिर। यो चाहिँ मल्टी हेडहरू हो सबै। मल्टी हेड। पानी लाउन बाँकी छ क्या अब मेरो फुलमा। मल्टिफ्लोरा, यो चाहिँ ग्ल्याक्सोनिया है, ग्ल्याक्सोनिया। यो 12वटा होइन, यो 12वटा, त्यस पछाडि यिनीहरू 12वटा कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 11, अब एउटासँग 12वटा हुन्छ, 12वटा 12वटा। फुल व्यवस्थापन चाहिँ यस्तो प्रकारले भयो है। यहाँ परसम्म छ होइन, यो ग्ल्याक्सोनियाहरू पनि यसरी आयो। अनि अरू फुलहरूलाई पनि अलिक मजाले राखेको छु अहिले चाहिँ। अनि केही नचाहिँदो बाहिर रोप्दा हुने फुलहरूलाई चाहिँ बाहिर निकालेको छु। अब यसलाई बाहिर रोप्नु छ होइन, यिनीहरूलाई अलिक अझै मजाले रोप्नु छ यिनीहरूलाई, यो जुन छ नि यिनीहरूलाई अलिकति। अनि यो मैले यो ट्रीहरू रुखहरू रोपेको छु, यिनीहरूलाई पनि बाहिर रोपिदिएको छु। अब चाहिँ म यहाँनिर पानी हाल्दैछु है, यो फुललाई पानी हाल्नु छ। पानी सर हालिदिनु पऱ्यो नि अब यसलाई एक चरण, त्यस्तो धेरै पानी त पर्दैन सुरुमा त होइन, ओसबाट पनि अहिले लिइहाल्छ यसले। अनि यसलाई चाहिँ थोरै वरिपरिबाट पानी हालिदिन्छु। ग्ल्याक्सोनियालाई पानी कम्ती नै गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, पानी चाहिँ वरिपरिबाट हाल्नुपर्छ। अब यति हालेपछि 2-4 दिन परेन क्या पानी हाल्न। मौसम यति बेला हुस्सेबाट पनि लिन्छ नि थोरै पानी त, त्यही भएर यसलाई थोरै मात्रै पानी यति लगाएपछि अब 2-4 दिन परेन कि यसलाई पानी हाल्न। फुल स्याहार्न गाह्रो छ, 2 घन्टा भयो हामी यहाँ लागेको। पट बनाउन, माटो भर्न होइन, रोप्न, अनि यो फुल व्यवस्थापन गर्न, त्यस पछाडि पानी हालेर यसलाई ओसिलो बनाइदिनुको निम्ति 2 घन्टा लाग्यो। ल यिनीहरूलाई पानी पनि हालिसक्यो, मजाले पानी हालिसक्यो। अब चाहिँ लगभग यसलाई 2-4 दिन पानी हाल्नु पर्दैन है। यसरी चाहिँ यहाँ पानी पनि हालेर रेडी गरेँ यो फुलहरू चाहिँ। कम्ती साह्रो पऱ्यो त यति रोप्नलाई, आमामामा गाह्रो बनायो। बाहिरको मौसम चाहिँ यस्तो छ ल हेर्नुहोस् है, यस्तो हुस्से छ, चारैतिर छिपछिप छिपछिप पानी आइरहेको छ होइन। यस्तो मौसममा चाहिँ फुल जोगाउनु जस्तो साह्रो चाहिँ अरू केही पनि छैन। यो दुइटालाई मैले रिपोर्टिङ गर्नु लिएको, खै त भ्याएकै छुइनँ। अब यसलाई यत्तिकै हुर्काउनु दिएर यसबाट कटिङहरू पनि राख्नुपर्ने छ होइन। यो चाहिँ ठुलो पट भयो मदर बुस, यस्तो चाहिँ चाहिन्छ नि त दुई चारवटा। ल यसरी चाहिँ यहाँ फुलहरू रोपिसक्यो। अब त्यो हैरान पनि भयो नि त। आमा बाहिरको मौसम हेर्नु त यहाँ यस्तो छ हालत, गल्यो नि यस्तो छ ल। आमा के भन्नु यसलाई अब, हुन त बर्खा हो, यसको छुट्टै रमाइलो पनि हुन्छ होइन। यस्तो छ। दिपा चाहिँ भित्र खानपिन गर्दैछ। अनि मेरो छोरी चाहिँ हिजो कराटे खेलेर आएको, गलेर हत्तु भइरहेको छ, 2 दिनमा घर आएको। भित्र लाइन छ कि छैन हौ?
बालेकै छुइनँ।
भालो है, यस्तो छ यो हुस्सेले गर्दा उसले। आमामा ल 9 पो बज्न आँटेछ है। उसले फरफर भुट्ने हो, खाने हो, जाने हो। आमामा कम्ती टाइम लाग्यो त हौ।
त्यही त सक्नुभयो।
तिमीले अस्ति गाडेको फुलमा पनि पानी हालेको थिएन रहेछ एउटामा,
ए हतारले होला, सरेछ कि मरेछ?
अनि त पानी नै नहालेपछि त ओइलिरहेको रहेछ, मैले हालिदिएको छु
मरेछ। त्यो बेगुनिया 3 कलरको छ नि,
त्यहाँनिर। ह्याङ्गिङ हो।
ह्याङ्गिङ त्यस्तै त्यो रेड।
ए।
चाहिँ म यहाँ पर जान्छु, एक बोट सयपत्री लिएर आउँछु। अनि त्यस पछाडि हिजो कुकुरले भाँचिदिएछ क्या खोर्सेर, अनि त्यहाँनिर रोप्छु। बाँकी चाहिँ यस्तै यस्तै हो। आजको भिडियो चाहिँ हामीले फुल रोपेको बनायौँ। पेल्गोनियम, ए पेल्गोनियम होइन, के भयो अरे,
मल्टिफ्लोरा
मल्टिफ्लोरा, मल्टिहेड र अर्को के पो अरे ग्ल्याक्सोनिया, तिनवटा रोप्यौँ होइन।
ग्ल्याक्सिनी।
अनि आजको जुन भिडियो थियो त्यो भिडियोले पक्कै पनि तपाईँहरूलाई जसले फुल रोप्न रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि उपयोगी भयो। अहिले फुलको चाहिँ धेरै मार्केटिङहरू भइरहेको छ, सबैजना साथीहरू चाहिँ फुलमा लाग्नु भएको छ, तर अत्यन्तै गाह्रो छ। यो चाहिँ रहरले हुँदैन, यो चाहिँ ज्ञान र मनभित्रको जुन एउटा इच्छा शक्ति हुन्छ त्यसले मात्रै हो फुल खेती गर्ने भनेको चाहिँ। दुई तिनवटा फुल ल्यायो रोप्यो अनि त्यसलाई पानी नै नहाल्ने, त्यसको मल र माटोको मिश्रण नै नजान्ने, अनि त्यसको दबाई औषधि नजान्ने, त्यसको कहिले सिडलिङ त्यसको राख्नुपर्ने हो, जर्मिनेसन कहिले गर्नुपर्ने हो थाहा भएन भने चाहिँ त्यो फुल खेती गरेको नगरेको एउटै हुन्छ। अनि केमा राख्ने, कति घाममा राख्ने, कति पानीमा राख्ने, कति ओजेलमा राख्ने होइन, सेडमा कति राख्ने भन्ने कुराहरू चाहिँ ज्ञान हुनुपर्दो रहेछ। त्यो नलेज चाहिँ मलाई चाहिँ छैन र त्यो म यताउता डुल्दै त्यो सिक्दैछु अहिले चाहिँ। अनि भविष्यमा फुल बारेमा जानिराख्यो भनेदेखि कसैलाई बताउनु पनि हुन्छ नि त, हामीले व्यावसायिक रूपमा नलागे तापनि। त्यो भएर त्यो कुराहरू चाहिँ सिक्नको निम्ति हामी हिँडेको चाहिँ हो। सिक्नलाई भन्दाखेरि पनि अब जाने क्रममा कतै जाउँ भन्ने हुन्छ र हिजो हामी त्यहाँ गएर हामीले चाहिँ पञ्चकन्या नर्सरी है, हाम्रो के पो अरे हिमान तामाङ सरको बगैँचाबाट केही फुलहरू लिएर आएको थियौँ र केही नलेज पनि गेन गरेर आएको थियौँ। त्यही सेयर तपाईँहरूलाई पनि गरेँ। अनि ग्ल्याक्सोनिया हजुरले पनि रोप्नुभयो होला, रोप्नु होला, राम्रो फुल छ। सिङ्गल र डबल दुईवटा हुँदो रहेछ, हामीले लिएको चाहिँ डबल भन्नुभएको छ उहाँले, फुलेपछि थाहा हुन्छ होइन। यस्तै यस्तै भिडियो सामग्रीको साथ आज चाहिँ हामी उपस्थित भएको थियौँ र कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा फेरि पनि यस्तै फुलको भिडियोहरू अथवा केही सामग्रीहरू लिएर उपस्थित हुने बाचाको साथ अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला र फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।